शिक्षा विवेचना कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। कोरोना 19 महामारीको संक्रमण फैलिन नदिनका लागि चैत्र 11 गतेदेखि मुलुकभर लकडाउन गरिएको छ। चैत्र 6 गतेदेखि शैक्षिक संस्था समेत बन्द छन्। सरकारले विद्यार्थीको बालबालिकाको सिकाइलाई क्षति पुग्न नदिनका लागि अनलाइनबाट अथवा वैकल्पिक प्रणालीबाट पठन पाठन गर्नका लागि निर्देशिका जारी गरेको छ। सामुदायिक विद्यालयहरूमा अथवा स्थानीय तहहरूले र केन्द्रीय तहमा सरकारले नै नेपाल टेलिभिजन, रेडियो नेपाल र विभिन्न सञ्चार माध्यम मार्फत वैकल्पिक प्रणालीको प्रयोग गरी सिकाइलाई निरन्तर राखेको छ। निजी विद्यालयहरूले समेत यसलाई कायमै राखेका थिए, तर अहिले साउन 1 गतेदेखि निजी विद्यालयहरूले एक्कासी अनलाइनबाट पठन पाठन नगर्ने भनेका छन्। त्यति मात्र होइन, आफ्ना शिक्षक र कर्मचारीलाई बेतलबी बिदामा राखेका छन्। यसले गर्दा एकातर्फ ती निजी विद्यालयहरूमा पठन पाठन गर्ने विद्यार्थीहरूमाथि अप्ठ्यारो परेको छ भने शिक्षक र कर्मचारीहरू समेत अप्ठ्यारोमा परेका छन्। आज हामी यही निजी विद्यालयहरूको बारेमा छलफल गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा र नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारी। यहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
धन्यवाद, नमस्ते।
पहिला म हाम्रो एनप्याप्सनका अध्यक्षज्यूकोमा आउँछु।
हजुर
यहाँहरूले 81 अनलाइन कक्षा बन्द गर्नुभयो, यो किन बन्द गर्नुभयो?
हजुर, तपाईँले 81 भन्नुभयो, त्यही नै मिलेन, त्यो 81 नै होइन। हामीले असार 7 गतेदेखि पहिलोपल्ट अभिभावकहरूलाई जुन अपिल गऱ्यौँ, अपिल गरेपछिको कार्यक्रमको निरन्तरता स्वरूप असार 22 गतेको अल्टिमेटम दिएका थियौँ। असार 22 गतेबाट उता चाहिँ अब हामी सक्दैनौँ, असार 22 गतेपछि चाहिँ कुनै न कुनै एउटा निकास दिन पर्यो भनेर हाम्रो अभिभावक मन्त्रालयलाई भन्यौँ र 22 गतेदेखि हामीले बन्द गर्ने स्थितिमा 21 गते शिक्षा मन्त्रालय, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयबाट ल तपाईँहरू आउनुहोस् छलफल गरौँ भनेर भन्नुभयो र 21 गते सर्वपक्षीय छलफल पनि भयो, उहाँहरू पनि हुनुहुन्थ्यो। त्यसै गरी अब शिक्षकको प्रतिनिधिमूलक संस्था इस्टु, संस्थागत विद्यालयको इस्टु पनि हुनुहुन्थ्यो र हाम्रा बिचमा चाहिँ व्यापक सहमति, एक किसिमको सहमति, सहकार्य गर्ने र त्यसपछि अब यसको निकासका लागि प्रयासरत रहने भन्ने पनि कुरा भयो। त्यसपछि अब मन्त्रीज्यूले नै भनिसकेपछि मन्त्रीज्यूको एउटा पदको सम्मान पनि गर्नु पर्यो। मन्त्रीज्यूले अब 2-3 दिन 4 दिन म यसलाई सिसिएमसीमा पनि पठाउँछु, यसलाई आवश्यक परे मन्त्री परिषदबाट पनि निर्णय गराउँछु, तपाईँहरूका कुराहरू सुने, तपाईँहरूका कुराहरू जायज कुराहरूलाई यथोचित सम्बोधनका लागि म कुरा अगाडि बढाउँछु, तपाईँहरूले 2-3 दिन 4 दिन चाहिँ धैर्य गर्नुहोस् भनेर भन्नुभएपछि हामीले त्यो सम्मान स्वरूप हामीले 22 गतेको कार्यक्रमलाई फिर्ता गऱ्यौँ, एउटा विज्ञप्ति मार्फत फिर्ता गऱ्यौँ। र 22 गते बितिसकेपछि यतिकै दिन भयो, 22 गतेपछि त झन्डै 10 दिन भयो, 31को महिना थियो, 10 दिन भइसक्दाखेरि पनि केही भएन। र त्यो बिचमा पनि हामी संवादको क्रममा हामीले अब हामीलाई त गाह्रो भयो, अब मन्त्रीज्यूले भन्नुभएको समय पनि गइसक्यो, अब त समय पनि छैन हामीसँग भनेर भन्दाखेरि पनि सिसिएमसीमा गएको छ, मन्त्री परिषदमा गएको छ। अनि बडो हामी मन्त्री परिषदले निर्णय गर्दै गर्दा अथवा सिसिएमसीको बैठक भएको कतैबाट थाहा पायौँ भने अब के आउने हो हाम्रो विषयमा के सम्बोधन हुने हो भनेर बडो चनाखो भएर हामीले सुन्यौँ। तर जहिले पनि अन्य अन्य मन्त्रालयसँग जोडिएका कुराहरू चाहिँ विषयवस्तुहरू मन्त्री परिषदबाट पास भएर पनि आए, सिसिएमसीले पनि सम्बोधन गर्यो।
भनेपछि तपाईँहरूको माग के छ? तपाईँहरूको माग के? सम्बोधन भएन, त्यही भएर हामीले अनलाइन कक्षा बन्द गऱ्यौँ भन्नुभयो।
हामीले धेरै ठुलो माग गरेका थिएनौँ। हामीले के थियो भने अभिभावक विद्यालयमा भनेको विद्यार्थी केन्द्रमा, बालबालिका त सदैव केन्द्रमा हुने हो, तर बालबालिकालाई केन्द्रमा राखेर हामी अब म्यानेजर भयौँ, हामी बिचमा भयौँ। त्यसपछि स्रोतको चाहिँ हामीलाई व्यवस्थापन गरिदिने अभिभावकज्यूहरू र त्यो व्यवस्थापनको ठुलो हिस्सालाई चाहिँ हामीले उपभोग गर्ने चाहिँ हाम्रो शिक्षक कर्मचारी साथीहरू, किनभने झन्डै 60% नियमावलीले पनि त्यही बोल्छ, अभिभावकज्यूहरूले जुन बालबालिकाको तर्फबाट तिर्नुभएको जति शुल्क हुन्छ त्यो शुल्कको 60% करिब चाहिँ शिक्षक कर्मचारीमा जानुपर्छ। त्यसले गर्दा यो तिनवटा पक्ष, यद्यपि त्यसदेखि बाहेकका पनि ठुलो भोल्युमका खर्चहरू, घर भाडा लगायतका खर्चहरू जो थायी प्रकृतिका पनि खर्चहरू हुन्, त्यो खर्च चाहिँ फेरि एक दिन दुई दिन मात्रै हुने अथवा त्यो अस्थायी प्रकृतिकै नै होइन, त्यो त जहिले पनि हुन्छ, विद्यालय चल्दा पनि हुन्छ, विद्यालय नचल्दा पनि हुन्छ। र यसलाई थोरै कसरी पनि हामीले बुझ्नुपर्छ होला भन्दा हजुर हजुर
होइन, मैले रोकेँ यहाँलाई। तपाईँहरूको चाहिँ समस्या थुप्रै रहेछन्, थायी प्रकृतिका खर्चहरू छन् भन्नुभएको छ।
खर्च
अभिभावक सङ्घको अध्यक्ष, महासङ्घको अध्यक्षज्यूकोमा आउँछु, उहाँहरूका समस्या थुप्रै रहेछन्, तपाईँहरू पनि बैठकमा आउनुभएको थियो। यो किन यसरी अनलाइन कक्षा बन्द भएको जायज लिनुहुन्छ त तपाईँहरू?
समस्या नभएको संसारमा कोही मान्छे देखाउन सक्नुहुन्छ? एउटा अभिभावकको समस्या छैन, यसो भनेर उहाँहरूको समस्यालाई नजरअन्दाज गरेको होइन। सरकार वा शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय जिम्मेवार भएन, तर उहाँहरू पनि जिम्मेवार हुनु भएन। बच्चाहरूको पढ्न पाउने नैसर्गिक अधिकार त हनन भयो नि, त्यसको जवाफदेहिता कसले लिने? त्यसो भनिरहँदा उहाँले असार 21 गतेको छलफललाई मैले इग्नोर गर्न सक्दिनँ, त्यो छलफल भएको हो। त्यस पछाडि उहाँहरूले के गर्नु पर्थ्यो त त्यसो भने अहिले यो वैकल्पिक विधिबाट पढाउने भनेको एकदम इफेक्टिभ विधि होइन है, तर पनि यो विधिले बच्चाहरूलाई जतिले पाउनुहुन्थ्यो त्यो जतिले फेसिलिटेट गरेर फेसिलिटी पाउन सक्नुहुन्थ्यो त्यो राम्रो र पढ्न पाउनु पर्थ्यो। त्यसमा बच्चाहरू बरालिएर रमाइसकेका थिए, पढ्नलाई आनन्द लिइसकेका थिए, पढ्न थाल्यो भन्ने थियो। आमाबुवाहरू पनि सन्तुष्ट हुनुहुन्थ्यो, कमसेकम मेरा बालबच्चाले 1 घन्टा 2 घन्टा पढ्न सुरु गरे, 3 घन्टा पढ्न सुरु गरे। म यहाँ आउनुभन्दा अगाडि कति अभिभावकले हाम्रो पढाइ किन बन्द गरिदिया भनेर सोधेका प्रश्नहरू छन्। त्यस कारणले गर्दा समस्याको हल त निकाल्ने हो, समस्याको हल नगरिकन केही पनि गर्नुहुन्न भन्ने, तर बन्दै गरिदिने त्यो बच्चाले माग पुरा गर्ने हो र अभिभावकले माग पुरा गर्ने हो र? अभिभावकले त पुरा गरिदिएको छ, उहाँहरूको फी तिर्दिएको छ, अहिले पनि तिरेको छ कतिपय ठाउँमा। तर हाम्रो भनाइ के भने निजी विद्यालयमा निःशुल्क खोजेको होइन, महामारीले अभिभावकहरू बिचल्लीमा पर्नु भएको छ। हामी सक्ने अभिभावकले कन्ट्रिब्युसन गर्न कोसिस गरौँला, सरकारले नतिर भनेको छ। अनलाइनको लागत निर्धारण गरौँ, फेरि शुल्क निर्धारण गरौँ। सामान्य अवस्थामा आउँदाखेरि एउटा कुरा होला, नयाँ सामान्य अवस्थाको शुल्क तोकौँ, त्यो शुल्कको आधारमा सक्नेबाट लिन सक्ने पहिला जतिको बढी पर्दैन, मनपरी शुल्क लिन पाइएन, विभिन्न शुल्कमा शीर्षकमा शुल्क लिन पाइएन भन्ने हामी अभिभावकको चाहना। सरकारले नलिउ भन्दा नि कतिपय अभिभावकले अहिले खुरुखुरु तिर्दिनु पनि भएको छ, यो कन्ट्रिब्युसन भन्दै उहाँले स्कुलले कन्ट्रिब्युसन गर भन्दै गरेको छ, सबैमा त्यो लागु हुन सकेको छैन होला। तर बन्द गर्नुभन्दा अगाडि सरकारवाला बसेर छलफल गर्न पाएको हुन्थ्यो नि त, हाम्रो बच्चाहरू त पढिरहन्थे, हामी पनि आन्दोलनमा सरिक भइदिन्थ्यौँ कि। त्यहाँनिर यो बुद्धिमानीपूर्वक चाहिँ निर्णय उहाँहरूबाट नै भएन। साथसाथै
भनेपछि चाहिँ उहाँहरूले चाहिँ सरकारसँग राख्नुपर्ने मागको बोझ उहाँहरूले विद्यार्थीलाई थोपर्नु भयो, विद्यार्थीलाई हतियारका रूपमा प्रयोग गर्नुभयो।
विद्यार्थी हतियार भए विद्यार्थी वस्तु होइन है, विद्यार्थीलाई वस्तु जस्तो बनाइयो, उहाँहरू मात्र भन्दिनँ म, विगतदेखिको परम्परा छ। हेर्नुहोस् न तपाईँ, र मानिलिउँ बन्द के भन्छ यो तपाईँको आन्दोलनको अन्तिम अस्त्र हो भन्ने बुझ्छु म। सधैँ विगतमा नि हेर्नुभयो भने बन्द ट्याक्कै गरिदिने चलन छ नि, बन्द अन्तिम हतियार, अन्तिम भनिन्छ अस्त्र, त्यो कुनै बेला प्रयोग गर्ने, त्यसका विधिहरू हुन्छन्, त्यसका पद्धति हुन्छन्, प्रोटोकल हुन्छन्। पहिलो दोस्रो तेस्रो चरणका आन्दोलनहरू गुज्रेर गइसकेपछि सबैले थाहा पाउँछन् कि अब यसपछि भएन भनेदेखि यो चाहिँ साँच्चीकै बन्दमा गएको पनि ठिक छ भनेर भन्ने स्थितिमा नआइकन उहाँहरूले गर्नुभयो। सुनिदिनु पर्ने अभिभावकको तालुकावाला अड्डाले पनि सुन्दैन होइन, उहाँहरूले पनि सुनिदिनु भएन, मतलब जिम्मेवारी लिनु भएन, उहाँहरूले बिल्कुलै लिनु भएन। अहिले पनि रिगरसली यो बन्द भइसकेपछि तपाईँको हिजोदेखि आजदेखि अस्तिदेखि हामी 24 घन्टा छलफलमा बसेको हुनुपर्थ्यो। मेरो जानकारीमा छैन मन्त्रालय छलफलमा छ कि छैन भन्ने कुरो मैले थाहा पाएको छैन।
मन्त्रालयले एउटा विज्ञप्ति जारी गरेको छ तपाईँहरूका माग सम्बोधन गर्नका लागि मौद्रिक नीतिमा केही कुराहरू आएको छ भनेर।
हजुर,
त्यस्तो कुरो आउँदा आउँदै तपाईँहरूले अनलाइन कक्षा किन सुरु नगर्नुभएको, विद्यार्थीलाई किन हतियार बनाउनु भयो?
यस्तो हो, मौद्रिक नीतिमा जुन आयो भनेर उहाँले भनिरहनु भएको छ त्यसले 98% विद्यालयलाई सम्बोधन गर्दैन। त्यो मौद्रिक नीतिले जसले चाहिँ ऋण लिइरहनु भएको छ, पहिले नै पहिले ऋण लिएर चलाइरहनु भएकोलाई त्यो भाका बढेको कुरा मात्रै हो, त्यसमा सहुलियत ऋणका कुरा, सहुलियत कर्जाका विषयहरू केही छैनन्।
हो, यसैमा रोके। तपाईँहरू के भनिराख्नु भएको थियो त्यहाँभन्दा अगाडि भन्दा हामीले ब्याङ्कबाट लोन लिएका छौँ, त्यसको ब्याज तिर्नुपर्छ, त्यो उनीहरूले अभिभावकले शुल्क तिर्नुपर्छ भनेर तपाईँहरू भनिराख्नु भएको थियो।
हजुर, होइन त्यो भनेको थिएन मलाई, होइन त्यो जोडिएर आएको थियो होला, होइन जोडिएको कुरा थियो होला।
तपाईँहरूको विज्ञप्तिमा त्यो कुरा थियो। अहिले 98% भनेर फेरि अझै थप्की खोज्नु भयो त।
होइन सर, सबैभन्दा ठुलो खर्च हुने भनेको शिक्षक कर्मचारीको तलब भत्ता, त्यसपछि घर भाडा नै हो, त्यसदेखि बाहेक ब्याङ्क ब्याज र तपसिलका खर्चहरू भनेको त त्यसपछि जोडिएर आएका विषयहरू होला, त्यो प्रमुख विषय थिएन त्यो।
तपाईँहरूले विगतमा पनि विभिन्न नाममा शुल्कहरू लिनुभएको थियो, वार्षिक शुल्क भनेर 3-4 महिनाको शुल्क पनि लिनुभएको थियो।
2 महिनाको मात्रै लिन पाइन्छ।
त्यो 2 महिनाको शुल्क त्यो पनि त सरकारले लगाम लगाएपछि होइन भने त त्यहाँभन्दा बढी उठाइराख्नु भएको थियो।
हजुर।
त्यो अवस्थामा विगतमा कमाएको पैसो, विगतमा नाफा कमाएको कुरोबाट तपाईँले 3 महिना पनि शिक्षक कर्मचारीको तलब धान्न नसक्ने, अनलाइन कक्षा पठन पाठन सुचारू गर्न नसक्ने, तपाईँहरूको चाहिँ नियतमै कतै खराब देखियो, खोट देखिएन?
तपाईँले आम जनमानसमा परेकै विषय नै उठाइदिनु भयो, असाध्यै राम्रो सान्दर्भिक कुरा हो, किनभने हामीले यो कुरा चाहिँ पटक पटक चाहिँ यो सुन्दै आइरहेका छौँ। तपाईँले अहिलेको मौजुदा शिक्षा ऐन र नियमावली हेर्नुभयो भने त्यहाँ नाफा गर्ने प्रोभिजन छैन। कसैले नाफा, कुनै विद्यालयले नाफा गरेछ भने त्यो बदमासी गरेछ।
बदमासी गर्नेको त फेरि अरू नै उपाय होला नि त, राज्यको कानुन होला, राज्यको कानुनले निर्देशित गर्ने होला।
तपाईँहरू त कम्पनी ऐन अन्तर्गत दर्ता हुनुभएको छ नि त।
हाम्रो होइन, त्यो कम्पनी ऐनले त हाम्रा चाहिँ आर्थिक पाटोलाई एउटा व्यवस्थित गर्ने, रेजिस्टर गरिदिने संस्था मात्रै हो। हामी त शिक्षा ऐनबाटै निर्देशित हो, कम्पनी ऐनबाट निर्देशित बिल्कुलै होइनौँ हामी। त्यसैले त तपाईँको होटल व्यवसाय पनि पर्यटनले गाइड गर्छ नि। त्यो कम्पनीमा भन्ने कुरा त हाम्रो जति पनि आर्थिक पाटोहरू छ, आर्थिक विषयवस्तु छ, त्यसलाई चाहिँ एउटा चाहिँ रेजिस्टर गर्ने। जस्तो अब घर हामीले उपभोग गर्दा चाहिँ एउटा लाल पूर्जा हुन्छ नि त, घरको लाल पूर्जा, घरको एउटा कागज त हुन्छ नि हामीसँग, त्यस्तै मात्रै हो। त्यति मात्रै रूपमा बुझ्न पनि म अनुरोध गर्दछु। किनभने कम्पनीको विद्यालय भनेको यो कम्पनी भनेको पसल जस्तो चाहिँ होइन, यसको प्रकृति बिल्कुल फरक छ। यो सार्वजनिकै हो कि यो सार्वजनिक गुड्स सेल गर्छ, यसले सार्वजनिक सेवा प्रदान गर्छ।
अब फेरि यसैमा रोकेँ, तपाईँहरूकै विद्यालय सञ्चालकहरू, निजी विद्यालयका सञ्चालकहरू हाइड्रो पावरमा लगानी गर्ने, सेयरमा लगानी गर्ने, जग्गामा लगानी गर्ने तपाईँहरू नै हुनुहुन्छ।
हजुर।
अनि अहिले यता चाहिँ हामी काम गर्न सकेनौँ भन्दा अलिकता अमिल्दो देखिएन।
होइन, यस्तो होला, कोही अब व्यक्ति विशेषले गर्नुभएको छ भने त्यो त व्यक्ति विशेषले आर्जन गरेको सम्पत्तिमा उहाँले चाहिँ कर तिरे नतिरेको पाटो फेरि राज्यको कानुनले हेर्ने कुरा होला। हामीले त समग्रतामा हेर्दाखेरि समग्रताको कुरा हेर्नु पर्यो नि हामीले। व्यक्ति विशेषले कसैले आफ्नो घरबार बेचेर पनि हाइड्रोमा लगाइरहनु भयो होला, अथवा सरप्लस गर्नुभएको छ आफ्नो व्यवसायबाट सरप्लस, के व्यवसाय भइसकेपछि सरप्लस चाहिँ हुन्छ कतै न कतैबाट। ठ्याक्कै नाफाको प्रोभिजन चाहिँ मैले अघि पनि निवेदन गरेँ, नाफा भनेर छैन, तर के हुन्छ भने कुनै शीर्षकबाट केही बचेछ भने त्यो त सरप्लसको रूपमा आयो। त्यो सरप्लसलाई चाहिँ बुद्धिमानीपूर्वक कसैले प्रयोग गरेर अब त्यसलाई चाहिँ रिइन्भेस्टमेन्ट भन्छ नि, रिइन्भेस्टमेन्ट गरेर त्यसबाट केही बचाउनु भएको छ भने त्यसलाई पनि राज्यको कानुन अनुसार 25% चाहिँ आयकर तिरेर बनाएको वैध सम्पत्तिले गर्न त पाउने कुरा होला नि त। त्यसले गर्दा वैध सम्पत्तिले गर्ने कुरालाई त्यसलाई नजोडौँ हामी। तर अधिकांश विद्यालयको स्थिति के छ त भन्ने कुरातिर गयौँ भने चाहिँ हामी एउटा फेरि एक ठाउँमा पुग्छौँ।
अधिकांश विद्यालयहरू त समस्यामा रहेछन् नि त। तपाईँ हामीले भने जस्तो चाहिँ बढी शुल्क नलिएको, नाफा नकमाएको भन्ने कुरो आयो त, यहाँ के भन्नुहुन्छ?
मैले अघि सुरुमा भने नि, मतलब अहिलेको महामारीसँग जोड्नु हो भने समस्या नभएको कोही एउटा अभिभावक देख्नु होला? कतिजना मान्छेले आत्महत्या गरेका छन्, कति अभिभावकले आत्महत्या गरे, किन गरे होलान्? आर्थिक गरिबीका कारणले, मानसिक पीडाका कारणले, महामारीका कारणले। त्यो नीतिगत रूपबाट हेर्ने कुरा एउटा कुरा होला। उहाँले भनेको जस्तो सञ्चालन गर्न मलाई पनि लाग्छ, उहाँको पक्षमा भन्ने भन्दा पनि अपरेसनल कस्ट मात्र भएका स्कुलहरू पनि धेरै होलान्, तर तपाईँले नै प्रश्न उठाइसक्नुभयो धेरै राम्रा आम्दानी भएका स्कुल पनि छन् भन्ने कुरा। अब यहीँनिर द्वन्द्व छ, यस बाटोमा नजाउँ। सरकारले नीति बनाइदियो, खोला भन्थ्यो। सरकारले नेपालको संविधानको धारा 31 अनुसार मौलिक हक गर्यो, शिक्षा निःशुल्क र अनिवार्य गर्यो, तर अनिवार्य पनि छैन, निःशुल्क पनि छैन, राम्रो पनि छैन भन्ने मनसाय छ मान्छेहरूमा। मान्छेको इम्प्रेसन भन्दैछु म, होइन? सार्वजनिक विद्यालय राम्रा छन्, तर त्यहाँभित्र लगिहाल्ने परिस्थिति अभिभावकहरू नभएका कारणले उहाँहरूले फाइदा लिएको त भन्दिनँ म, उहाँहरूमा पनि आकर्षण बढेर झन्डै 28-30% विद्यार्थीहरू त्यहाँ गइसके। अब बाँकी 70%को त हामीले छलफलै गर्दैनौँ कहिले पनि, ती छलफल पनि आउन्नन् तिनीहरू, किनभने ती गरिब अभावमा बाँचेका वञ्चित भएका मान्छेहरू भएका हुनाले हामी अब एउटा इलाइट भन्ने त भन्दिनँ म, एउटा त्यस्ता मान्छेले तिनलाई भन्न त चुनावमा राजनीतिमा यी कुराहरू त आउँछन्, तर वास्तवमा सामाजिक रूपमा है तिसका बारेमा कि ती गरिब हुँदाखेरि त, ती पढ्न नपाउँदाखेरि, ती निमुखा हुँदा, तिनले ज्ञान नपाउँदा त 70% मान्छे त भोलिको नेपाल के हुन्छ?
ती 70% विद्यार्थीको कुरो उठ्छ।
टोटल नेपाल 70% अँध्यारो हुँदाखेरि त देश त 30% बनाउँदैन। त्यसो भने 30% पनि डेमोक्रेसीमा त चाहिन्छ। खालि उहाँहरूलाई व्यवस्थित गर्नुपर्ने। तपाईँले अघि उठाए जस्तो स्कुललाई चाउचाउ उद्योग, चक्लेट उद्योग जस्तो बनाइदियो। स्कुल त सामाजिक उद्योग हुनुपर्थ्यो, सामाजिक उत्तरदायित्व भावना हुनुपर्थ्यो। ती कुरा नभए हुनाले तपाईँले त्यो प्रश्न गर्नुभयो होला, यो समाजमा भएका कुरा ल्याउनु भयो। यो कुराको लागि त राज्य व्यवस्था ऐन कानुन राम्रो भइदिएको भए, व्यवस्थित भइदिएको भए उहाँहरूलाई पनि पढाउने बेला सबैले सलाम सर कति राम्रो यो स्कुलमा पढाउन पाउनु पऱ्यो भनेर सोर्स फोर्स लाउनु जाने, पढाएको भोलिपल्टदेखि गाली गर्नुपर्ने कारण किन भएको त? हामी त्यहाँनिर कहीँ चुकेका छौँ, त्यो नीतिगत रूपमा चुकेका छौँ। हाम्रो राज्यले बनाएको व्यवस्थित कानुन चाहिँ इफेक्टिभ ढङ्गले लागू गर्न नसकेको कारणले यो भएको छ। तर अहिले मूल समस्या भनेको आज महामारीको अवस्थामा पनि हामी फेरि कसरी अगाडि बढ्ने, जनजीवनलाई कसरी सरलीकरण गर्ने, कसरी सामान्य गर्ने, हाम्रा बच्चाहरूलाई के मनोविज्ञान भएको होला, कोठाभित्र मात्र बसिरहँदाखेरि के भएको होला, तिनलाई कोठाभित्र सधैँ बसिरहँदा के होला, सधैँ कोरोनाको महामारी रहिरहने, भ्याक्सिन भएन भने के होला, एड्स जस्तै मात्र भइरहने भने के होला। आज मात्र म समाचार सुन्दै थिएँ, हुम्लामा स्कुल खुलेछ, खुसी लाग्यो।
तर सिसिएमसीले खोल भनेको छैन, उसले खोलेको छ स्थानीय सरकारले। भोलि त्यसको सेक्युरिटी कसले लिने भन्ने कुराहरू पनि छन्, होइन?
त्यसको जिम्मेवारी कसले लिने?
जिम्मेवारी कसले लिने? सबभन्दा पहिला बच्चाको स्वास्थ्य हो, जीवन भए मात्र पढ्न पाउँछ भन्ने एउटा थट छ। अर्को के भन्छ, जीवन त यस्तै रहेछ, एड्स जस्तो भयो भने के गर्ने, सधैँ हामी कोठाभित्र बसेर नि हुन्छ र बाहिर निस्किनुपर्छ भन्छ। द्वन्द्व छ, विचारको द्वन्द्व छ। त्यस कारणले यसको लागि त विश्व स्वास्थ्य सङ्गठन अथवा हाम्रो स्वास्थ्य सङ्गठनका प्रोटोकलहरूले के भन्छ भन्ने कुरामा जानु पर्थ्यो।
हस्, अब मैले यहाँलाई रोकेँ।
सँगसँगै यो अनलाइनमै जोडेर जानलाई चाहिँ अनलाइन त कक्षा त उहाँहरूले अहिले भर्खर यहीँबाट खोलिदिए भन्नुपर्छ भन्छु म, खोलिदिए भन्नुपर्छ कि अहिले।
तपाईँहरू किन खोलिदिनुहुन्न? सामाजिक उत्तरदायित्वको कुरो आयो, तपाईँहरूको उत्तरदायित्व पर्दैन।
ए यस्तो हुन्छ, न यस्तो हुन्छ, हामीले त वैशाख 15 गतेदेखि नै, जब वैशाखको 5-7 गतेदेखि विद्यालयहरू सुरु हुनुपर्थ्यो, त्यो सुरु नभइसकेपछि हामीले अब सम्भावित रूपमा चाहिँ अब जोखिम छ, किनभने शैक्षिक सत्रलाई चाहिँ पुरा गर्नुपर्छ, शैक्षिक सत्रको निर्वाध सञ्चालनको लागि पनि कुनै न कुनै विधिबाट जानुपर्छ, बालबालिकालाई शिक्षण विधिसँग जोड्नुपर्छ, शिक्षण प्रक्रियामा ल्याउनुपर्छ भनेर वैशाख 15 गतेदेखि नै हामीले सुरु गऱ्यौँ। तर सुरु गर्ने हाम्रो अभिप्राय, हाम्रो मनसाय र हाम्रो प्रयासलाई पनि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले रोक्यो। तपाईँले सुन्नुभयो होला, अनलाइन नगर भन्नुभयो। त हामी चाहिँ असल अभ्यासको सुरुवात गर्न कोसिस गर्दै थियौँ। यो फेरि हाम्रो लागि पनि नयाँ थियो।
होइन, मन्त्रालयले किन रोक भनेर निर्देशन किन दियो भन्दाखेरि चाहिँ तपाईँहरूले त्यही नाममा अनावश्यक रूपमा शुल्क उठाउनुहुन्छ कि भन्ने अभिभावकलाई डर भयो नि त।
मन्त्रालय मात्रै होइन, यो होइन शुल्कसँग होइन, वैकल्पिक शिक्षण विधिको शुल्कसँग कुनै तारतम्य छैन। हेर्नुहोस्, अहिले पनि आज पनि म तपाईँको यही फोरममा बसेर पनि भन्दैछु, अहिले पनि अनलाइन भनेको विद्यार्थीहरूलाई विशिष्ट परिस्थितिमा विषम परिवेशमा हामीले जोड्न गरेको एउटा प्रयास हो। त्यसलाई छुट्टै शुल्क भन्ने कुरा कसैले गरेको छ भने त्यो बदमासी हो।
त्यसलाई के गर्नुहुन्छ? तपाईँहरूको सदस्य हुनुभएको छ प्याप्सन एन प्याप्सन, तपाईँहरूको मात्रै विज्ञप्ति निकाल्दा दुबईले निकाल्नु भएको छ।
त्यो हाम्रो सदस्य विद्यालयले होइन, हामी सदस्य विद्यालयले
प्याप्सन एन प्याप्सनको तर्फकै सदस्यहरूले नै अनलाइन पढाएको भनेर शुल्क मागिराख्नु भएको छ।
हजुर, सदस्य विद्यालयले अनलाइन पढाएको भनेर एडिसनल शुल्क माग्नु भएको छ भने त्यो गलत हो। तर न्यूनतम मासिक शुल्क कति उठाउनुपर्छ भन्ने कुरा हामी बहस गरौँ, छलफल गरौँ, जसले चाहिँ शिक्षक कर्मचारीको तलब भत्ता धान्न सकियोस्, एउटा न्यूनतम खर्चलाई धान्न सकियोस्। अहिलेको अवस्थामा कसले के पाउने भन्दा पनि कसले के गर्न सक्छौँ भनेर सुरु गरौँ कि हामी अभिभावकजीहरूले के गर्न सक्नुहुन्छ, हामीले के गर्न सक्छौँ।
त्यो कति पर्सेन्ट हुन्छ? न्यून अहिले 100% तिरिराखेकोमा कति प्रतिशत तिर्दा त्यो न्यूनतम हुन्छ?
यस्तो अब ठ्याक्कै प्रतिशत भन्दा पनि के हुन्छ भने यसरी छुट्याएको छ, हाम्रो शुल्कको विभाजन पनि यस्तो छ, 60 20 20 छ।
हो,
करिब करिब यो पछिल्लो 20% खर्च देखिँदैन अहिले, किनभने अफिस सञ्चालनमा छैनन्, अफिसमा भएका अन्य खर्चहरू भइरहेका छैनन्। त्यसले गर्दा तर 60% शिक्षक कर्मचारीलाई दिने र 20% चाहिँ घरभाडालाई अथवा आफूले चर्चेको स्पेसलाई दिने जुन छ, त्यो दुईटा 80% चाहिँ मासिक शुल्कको 80% चाहिँ उठाउनु पर्ने जस्तो देखिन्छ। तर त्यसमा पनि अझै थप केही गर्न सकिन्छ कि भन्ने चाहिँ विद्यालय विशेषले चाहिँ आफूले सोचेर गर्न सक्ने कुरा हो।
यसैमा रोकेन। शिक्षक कर्मचारीको तलब भन्नुभएको छ, चैतभन्दा अगाडिदेखि नै शिक्षक कर्मचारीको तलब त दिनुभएको छैन त तपाईँहरूले।
अनि चैतसम्मको हामीले सर्कुलरै जारी गरेका छौँ, सर्कुलर पठाएर पटक पटक र आज फेरि पनि पठाउँदैछौँ। हिजो हामीले शिक्षक साथीहरूसँग पनि एउटा एक किसिमको अन्डरस्ट्यान्डिङ गरेका छौँ। फेरि पनि हामी सबै विद्यालयहरूले चैतसम्मको चाहिँ आफ्नो तिरोतारोलाई व्यवस्थित गरिदिनुहोस् भनेका छौँ। यद्यपि यो व्यवहारिक रूपमा कस्तो भइदियो भने फागुनको तलब लिने बेलामा लकडाउनमा गइसकेको थियो देश के, फागुनको तलब दिने बेलामा
तर तपाईँहरूले चैतको पनि शुल्क त उठाइसक्नु भएको थियो त।
होइन, चैतको शुल्क त्यस्तो तपाईँलाई लाग्छ उठ्दैन।
अधिकांश शिक्षक अभिभावकले तिरिसकेका छन्।
कतिपय ठाउँमा तपाईँले भन्नुहुन्छ नि प्रदेश 2 का अधिकांश विद्यालयमा परीक्षा पनि हुन सकेन। त्यहाँको स्थानीय सरकारको कमजोरी होला अथवा हाम्रै साथीभाइहरूले पनि त्यसलाई चाहिँ अब सरकारी आदेशलाई चाहिँ अलिकति इग्नोर गर्नुभयो होला, तर त्यहाँ अहिले पनि परीक्षा भएको स्थिति छैन, वार्षिक परीक्षै भएन यो वर्ष।
अभिभावकको तर्फबाट भन्दा 80% तिर्दा चाहिँ हुन्छ, ऐनले त्यही भनेको छ। 60% भनेको चाहिँ शिक्षक अभिभावक र कर्मचारीको खर्च, 20% भनेको घर भाडा लगायतका अरू कामको, 20% अरू चाहिँ नलिने भनिराख्नु भएको छ।
मैले अतिरिक्त शुल्कदेखि बाहेकको भनेको अतिरिक्त शुल्क।
तपाईँहरू त्योमा
उहाँले थ्योरीमा भन्नुभयो 60-40को सिद्धान्त हो, 60 तलबलाई 40 डेभलपमेन्ट कस्ट भन्छ। किनभने शुल्क जानमा म सुरुदेखि छु, मलाई त्यो अनुभव छ र ज्ञान, सामान्य ज्ञान भएको हुनाले मात्र मैले यति बोल्न सकेको।
हजुर,
अब के गर्नु त, मैले अघि भने नि रिकस्टिङ गरौँ भनेको छु कि तपाईँ अनलाइन कति घन्टा पढाउने, एउटा बच्चाले 2 घन्टा पढ्ने नि होला, 4 घन्टा पढ्ने पनि होला, त्यसको पाठ्यभार कति होला र त्यसलाई कस्ट कति होला। तपाईँले कस्ट हाल्ने बेला त अहिले अभिभावकको पनि त महामारीमा कामकाज छैन, होटेल व्यवसाय बन्द भएको छ, मजदुरी बन्द भएको छ, मान्छेहरूको रेगुलर पेसामा नेपाल सरकारको जागिर खाने संस्थानमा जागिर खाने बाहेक अरू रेगुलर आम्दानी हुने स्रोतहरू बन्द भएको छ, उसले कहाँबाट ल्याएर तिर्ने? सरकारले तिर्दोस्, हामीलाई आपत्ति नै छैन। सरकारले 60% चाहिँ तपाईँको पेन्डेमिकको बेला शिक्षकको तलब तिर्दियोस्, आखिर पढ्ने नेपाली जनताका छोरछोरी हुन्, यो पेन्डेमिकको मात्र तिर्दियोस्। पर चाइल्ड फन्डिङ भन्छ सरकारले 1 खर्ब 65 अर्ब बजेट चाहिँ शिक्षामा छुट्याएको छ। एउटा शिक्षकहरूले मेहनत गर्नुभएको छ, म सलाम गर्छु सार्वजनिक विद्यालयका शिक्षकहरूलाई पनि, उहाँहरूले मेहनत गर्दा गर्दा भएको छैन, तर उहाँहरूले पढाए पनि नपढाए पनि तलब पाउनुहुन्छ, उहाँका पढाए पनि तलब पाउनुहुन्न। विभेद त छ नि।
अहिलेको अवस्था उहाँको शिक्षकहरूले भन्नुभएको मैले सुनेको छु, फिल भएको छ, हामी आत्मदाह गर्छौँ भन्नुभएको छ, हामीलाई त्यहाँ पनि चोट पुगेको छ। उहाँहरू पनि अभिभावक हो, काम गरेर भोलि खान नपाएर आफ्नो बालबच्चा हेर्न नपाएर झुन्डेर मर्नु पऱ्यो भनेदेखि त्यो राम्रो सुहाउँदैन। केही न केही योगदान गर्न हामी तयार छौँ, हामी सहयोग गर्न तयार छौँ, गरिरहेका छौँ। आजसम्म निजी विद्यालय अभिभावकका चाहना र अभिभावकले चलाइदिएर चल्या हो, यो नबिर्स्यौँ है। आज अभिभावकलाई पनि गाह्रो भएको छ, तपाईँ बुझिदिनुहोस्, तपाईँहरू बुझिदिनुहोस्, सरकारले दिनुहोस्, हामी सक्ने कुरा हिजो पनि दिइरहेको छौँ, अघि पनि दिइरहनु भएको छ, दिइरहनु भएको छ, लुकेर पनि दिइरहनु भएको छ, अहिले पनि दिइरहनु। 10वटा तपाईँलाई उदाहरण देखाइन्छु अभिभावकले शुल्क तिरेको उदाहरणहरू। त्यस कारणले सरकारले गरोस्, उहाँहरूले गरोस्, हामी पनि गर्न तयार छौँ। सबैलाई लागत निर्धारण गरौँ न, मौका यही हो भनेर दुनी दुध दुहेको जस्तो तपाईँको थारो गाईबाट दुध आउँछ? आउँदैन, हुँदैन, त्यो गर्न पाइँदैन त्यस्तो कुराहरू।
तपाईँहरू दुईजना दुईटा प्याप्सन एनप्याप्सन मिलेर हामी यति शुल्क लिन्छौँ भनेर तपाईँहरू सहमति गर्न किन सक्नुहुन्न?
हजुर
अभिभावकसँग बसेर, शिक्षक कर्मचारीसँग बसेर सरकारले गरेन भनेपछि तपाईँहरूले त्यो त गर्न सक्नुहुन्छ होला नि त।
हजुर, होइन, हामीले चाह्यौँ हाम्रो अभिभावक मन्त्रालय चाहिँ त्यहाँ बस्दियोस् र हामी तिनवटा पक्ष एक ठाउँमा बसौँ र अभिभावक मन्त्रालयले त्यसको संयोजन गरिदियोस् भन्ने अहिलेसम्मको हाम्रो आशा र विश्वास त्यही नै हो।
होइन, मन्त्रालय आएन, तपाईँहरूले गर्नुभयो भने त अभिभावकहरू त पैसा तिर्न तयार हुनुहुन्छ, तपाईँहरूले कस्टिङ गर्दैन के समस्या भयो?
र अब मानौ 7 गतेसम्म पनि भएन भने, हजुर होइन, त्यो कस्टिङमा समस्या होइन, त्यसलाई राज्यले इन्डोर्स गरिदियो भने सबैको लागि पाच्य हुन्छ, ग्राह्य हुन्छ भन्ने पनि हो। एउटा सिद्धान्तिक सहमति बन्दाखेरि यदि सरकार बस्थ्यो भने स्टेट भने त स्टेट हो त, त्यसमा पनि हाम्रो अभिभावक मन्त्रालयले केही कुरा बोलिदिँदाखेरि त्यसले चाहिँ एउटा भ्यालिडिटी पाउँछ, किनभने हामी एउटा कानुनी राज्यमा बसेपछि त्यो कुरालाई त रेस्पेक्ट गर्नु पर्यो नि। त्यसकारण तर अब मानौ अब 7 गतेसम्म पनि उहाँहरूले केही गर्नु भएन, मन्त्रालयले फेरि पनि बोलेन भने त अल्टिमेटली फेरि हामी शिक्षक साथीहरूसँग बस्छौँ, अभिभावकसँग बस्छौँ, हामी बसेर एउटा सहमतिमा एउटा न्यूनतम साझा सहमति कायम गर्छौँ, साझा सहमति बनाएका कुराहरू सम्प्रेषण गर्छौँ र त्यो लागू गर्छौँ।
हस्, अब म अन्तिम प्रश्न सोधेँ अभिभावक महासङ्घको अध्यक्षज्यूलाई। अभिभावक महासङ्घ यस्तो विषयमा खालि चाहिँ इन्टरभ्यू दिने लगायतका कुरामा मात्रै भयो, अलिक प्रभावकारी हुन सकेन भन्ने आम गुनासो छ, यो किन?
के गर्नु पर्ला तपाईँले नि भनिदिनुहोस् न, एउटा अभिभावकको नाताले के गर्यो भने प्रभावकारी हुने? हामी प्रभावकारी देखिनेको लागि हो दबाब हो, हामी बन्द गर्नुहुन्न भन्छौँ, बन्द गर्नुहुन्न भन्छौँ, बन्द नगर्नलाई फेरि बन्द गऱ्यो भने दबाब हुने भयो, त्यो मात्रै इफेक्टिभ हुने।
तपाईँहरूले दबाब दिन सक्नु भएन भन्ने कुरो।
हाम्रो नेपाली समाजको मनोविज्ञान पनि के भने नैतिक दबाबलाई हामी कहिले मूल्याङ्कन गर्दैनौँ। हामी नैतिक दबाबमूलक संस्था हौँ। भोलिन्टियरली काम गर्ने साथीहरूले स्वयंसेवक रूपबाट हामी वर्गको धर्म, वर्गीय धर्मको रक्षा गर्न हिँड्छौँ। हामीले गर्दा पुगेन होला तपाईँले भन्न पाउनुहुन्छ कि पुगेन नि, देखिएन, तर पनि हामीले यथासम्भव चाहिँ हाम्रो प्रयत्नहरू हाम्रा साथीहरूले अहोरात्र गर्नुभएको छ। उहाँहरूसँग पटक पटक अहिले तपाईँहरूले भन्नुभयो, हिजो पनि हामी छलफलमा बसेका छौँ, 21 गते छलफलमा बस्यौँ, बिहानदेखि बेलुकासम्म अभिभावकहरूसँगको हामी फोनमा अथवा सम्पर्कमा हामी अरू किसिमले अहिले यस्तो महामारीको बेलामा पनि हामी पनि चिन्तित भएर हाम्रा साथीहरू लागिरहनु भएको, तर हामीले परिणाम तपाईँहरूलाई दिन नसकेका कारणले तपाईँले मलाई प्रश्न गर्नुभयो, धन्यवाद छ तपाईँलाई। हामी कोसिस गर्छौँ, हदैसम्मको कोसिस गर्छौँ, प्रयत्न गर्छौँ र हाम्रो दबाबमूलक ढङ्गले यहाँबाट तपाईँसँग काम सिद्धे कुरा सिद्ध्याएर पनि हामी शिक्षा मन्त्रालयसँग बस्छौँ, कोसिस गर्छौँ, हामी प्रयत्न गर्छौँ।
हस् हस्, धन्यवाद। यहाँहरू दुवैजनालाई यो कार्यक्रममा आइदिनु भयो, आफ्ना विचार राख्नुभयो, यसको लागि दुवैजनालाई धन्यवाद।
धन्यवाद, महत्त्वपूर्ण धेरै धेरै धन्यवाद।
मलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले एनप्याप्सनका अध्यक्ष ऋतुराज सापकोटा र नेपाल अभिभावक महासङ्घका अध्यक्ष सुप्रभात भण्डारीसँग निजी विद्यालयहरूमा अहिले देखेको शुल्कको विवादका बारेमा छलफल गऱ्यौँ। आजको कार्यक्रम यति नै। अर्को साता हामी फेरि पुनः उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्म म रविचन्द्र पराजुलीका साथै स्टुडियोमा रहनुभएका सम्पूर्ण प्राविधिक साथीहरू सबैलाई बिदा दिनुहोस्। नमस्ते।